यदि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको छ भने त्यो कम्पनीले आइपिओ निष्कासन गर्नुको मुख्य कारण के हो र सर्वसाधारण जनताबाट आइपिओ को माध्यमबाट उठाएको पैसा कम्पनीले केमा लगानी गर्नेछ वा केमा युज गर्नेछ त्यो बुझ्न एकदमै धेरै जरुरी हुन्छ। सो आजको यस भिडियोमा हामी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्नुको कारण र आइपिओबाट उठेको पैसा कम्पनीले केमा युटिलाइज गर्नेछ वा उपयोग गर्नेछ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। अब बुझौँ कम्पनीले धितोपत्र जारी गर्नुको उद्देश्य। कम्पनीले धितोपत्र जारी गर्नुको मेन उद्देश्य भनेको कम्पनीको प्रबन्ध पत्रमा नै इस्यु क्यापिटलको 30% चाहिँ पब्लिकलाई दिने भनेर मेन्सन गरिएको छ, त्यसैले आइपिओ निष्कासन गर्न आँटेको। र प्रबन्ध पत्रमा लेखे बमोजिमको क्यापिटल स्ट्रक्चर अर्थात् पब्लिकलाई 30% र प्रमोटरको 70% मेन्सन गरेको हुन्छ र त्यो क्यापिटल स्ट्रक्चरलाई कायम गर्नको लागि पनि यो कम्पनीले आइपिओ निष्कासन गर्न आँटेको हो भने त्यस्तै कम्पनीले फ्युचरमा सेवा विस्तारहरू गर्न पर्यो भने त्यसको लागि आवश्यक पर्ने पुँजी वा क्यापिटलको व्यवस्थापन गर्नको लागि पनि आइपिओ निष्कासन गर्न आँटेको हो। अब बुझौँ धितोपत्र वा आइपिओ निष्कासनबाट प्राप्त भएको पुँजी वा क्यापिटल चाहिँ कम्पनीले केमा लगानी वा उपयोग गर्नेछ। नम्बर 1, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको फिक्स्ड डिपोजिटमा 22 करोड 30 लाख रुपियाँ चाहिँ डिपोजिट गर्नेछ र जहाँबाट यो कम्पनीले इन्ट्रेस्टको रूपमा चाहिँ रिटर्न पाउनेछ। नम्बर 2, शाखा विस्तार तथा भौतिक पूर्वाधारको अभिवृद्धि गर्नको लागि कम्पनीले 20 लाख रुपियाँ खर्च गर्नेछ। यसरी पब्लिकबाट आइपिओ को माध्यमबाट उठाएको 22 करोड 50 लाख रुपियाँलाई चाहिँ कम्पनीले फिक्स्ड डिपोजिट र शाखा विस्तार गर्नको लागि उपयोग गर्ने भनेर भनिएको छ। सो यो भिडियोबाट पनि तपाईले पक्कै केही न केही सिक्नुभयो होला। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much.